प्रधानमन्त्रीसँग राज्यका यी सबै संयन्त्र हुन्छन्। आफ्ना राज्यका संयन्त्रहरू मेरो आदेश पालना गर्न तयार छैनन् भन्ने कुराको सुइकोसम्म नपाउने तपाईँको प्रधानमन्त्री, शक्तिशाली चाहिँ दुई तिहाई नजिकको दुईवटा शक्तिशाली पार्टीका तर्फबाट गठबन्धनको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री के गरेर बसिराख्नु भएको रहेछ? प्रधानमन्त्री उहाँको संयन्त्र के गरेर बसिरहेको रहेछ?
यस्तो भयो, चाइनाको भ्रमणका कारणले प्रधानमन्त्री उहाँसँग जोडिएको टिम सबै उता इन्भल्भ भयो। त्यसको आगो भोलिपल्ट हामी 3 दिनसम्म हाम्रो विधान अधिवेशन गऱ्यौँ गोदावरीमा, आन्दोलन सुरु भयो र दुईवटा कुरा मिस्टेक भयो। एउटा आन्दोलनमा यो तहको सहभागिता हुन्छ भन्ने कुराको आकलन गर्न नसक्नु, त्यो तहको सूचना सङ्कलन गर्न नसक्नुमा राज्यका संयन्त्रहरूका कमजोरी रहे अथवा जानाजान त्यसलाई लुकाइयो। दोस्रो कुरा त्यसलाई परिचालन गर्ने कुरामा व्यवस्थित योजना बनेन र बनेका योजना पनि कार्यान्वयन भएन। तेस्रो कुरा प्रधानमन्त्रीज्यूले यो खालको क्षति हुने र भइसकेको स्थितिमा राजीनामा दिएर बाटो पन्छिँदा पनि झन् ठुलो गम्भीर भयावह क्षति रह्यो। भनेपछि यति ठुलो षड्यन्त्र थियो, त्यो षड्यन्त्रलाई चाहिँ हामीले बुझ्न सकेनौँ। र अर्को कुरा उहाँमा एउटा कन्फिडेन्ट के थियो भने मैले चाहिँ राष्ट्रियताको सन्दर्भमा यति काम गरेको थिएँ, जीर्ण भएको हाम्रो चाहिने अर्थतन्त्र यो तहमा ल्याइरहेको थिएँ, मुलुकलाई एउटा आशा जगाइरहेको थिएँ, त्यही भएर म माथि यो तहको हमला नहोला, जनताले मलाई साथ देला भन्ने उहाँहरूको बुझाइ थियो। यो तिन चारवटा कुरामा चाहिँ हामी फेल खायौँ भन्ने लाग्छ।